हुन्छ, प्रभुलाई धन्यवाद होस् यो सबै कुराको लागि। अनि साँच्ची नै आज खासमा यो न्यू इयर्स रेजोल्युसन के भन्छ यसलाई, नयाँ वर्षको नेपालीमा कसरी भनिन्छ रेजोल्युसन यो नयाँ वर्षको लागि हामीले एउटा गोल, लक्ष्य, हजुर उद्देश्य, लक्ष्य होइन, रेजोल्युसन वाटएभर। मेनी टाइम्स हामीले रेजोल्युसन गर्छौँ अनि धेरै जस्तोको चाहिँ के भन्छ जिउ घटाउने हुन्छ, कसैको बढाउने हुन्छ, धेरै कसैको। मेरो चाहिँ के होला, एक दुईवटा विषय छ। सबभन्दा बढी तपाईँले मलाई प्रार्थना गर्नुभयो भनेदेखि म एक दिन पनि प्रभुसँग नछोडेर प्रार्थना गर्ने समय मिलोस्, खालि प्रिपरेसनको लागि मात्रै होइन कि आफ्नो समयमा। त्यो चाहिँ मलाई कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ, कहिलेकाहीँ खुस्किन्छ, त्यस्तो हुन्छ। अहिले पनि पहिला धेरै वर्ष पहिला म जवान हुँदाखेरि यो क्वाइट टाइमको बारेमा धेरै सिकेर, एउटा पाठ सिकेर धेरै अनुशासन हुन्थ्यो। अहिले यो उमेरमा चाहिँ झन् गाह्रो छ होइन। परमेश्वरसँग समय बिताउने कुरा सबभन्दा मुख्य होला जस्तो लाग्छ मलाई। अरू सबै कुरा चाहिँ आइहाल्छ होइन, थपिन्छ। आउनुहोस् हामीहरू सानो प्रार्थना गरौँ, त्यसपछि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। हामी समय सँगसँगै कतिचोटि अल्मलिँदै हिँड्छौँ, तर पनि हामीलाई थाहा छ तपाईँ विश्वासयोग्य, प्रेमी, दयालु, अनुग्रही परमेश्वर हुनुहुन्छ र तपाईँले हाम्रो योजना, हाम्रो जीवनको लागि योजना राख्नु भएको छ। प्रभु, हामी आज यो 2017लाई सुरु गर्दै यहाँ आएका छौँ अनि जतिजना हाम्रो बिचमा यहाँ आउन सक्नु भएको छ तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले एक एकलाई आशिष दिनुहोस् प्रभु। अब यो 2017मा तपाईँले हाम्रो जीवनमा के देख्न चाहनुहुन्छ प्रभु, तपाईँले नै हामीलाई त्यसको लक्ष्यमा, हामीलाई त्यसको दर्शनमा डोर्याउनुहोस्। आज जुन विषय हामी सिक्न गइरहेका छौँ, पवित्र आत्माको हामीलाई अगुवाई दिनुहोस्। हाम्रो कान आँखा खोलिदिनुहोस्, हृदयका कान आँखा, ताकि हामी तपाईँका वचन बुझ्न सकौँ र हामी साँच्ची नै तपाईँ प्रभु अझै नजिकबाट अनुभव गर्न सकौँ, तपाईँ परमेश्वरलाई अझै चिन्न सकौँ अनि तपाईँ प्रभुमा बढ्न सकौँ। हामी एक एकलाई लिनुहोस्। अनि आज आउनु नसकेकाहरू बिरामी भएको कारणले, कतिजनाहरू रुगाको कारणले आफ्नो आफ्नो ठाउँमा ओछ्यानमा छन्, तपाईँले यतिखेर नै छोइदिनुहोस्, अभिषेक बढाइदिनुहोस्। फेरि पनि प्रभु हामी सबै कुरा तपाईँको हातमा राख्छौँ, येशू प्रभुको नाउँमा, आमेन। मैले तपाईँहरूलाई एउटा शब्द सोधेँ भनेदेखि अब तपाईँको जीवनमा मुख्य कुन चाहिँ शब्द, एक शब्दले भन्नु पर्यो भने कुन कुरालाई महत्त्व दिनुहुन्छ? मैले थुप्रैलाई सोधेको छु यो हप्ता, तपाईँहरूलाई पनि सोध्छु। थुप्रै भने दुई तिनवटा बाइबल स्टडी गर्छु म होइन स्काइपमा, अनि सबैलाई सोधेको छु, तपाईँलाई नै एउटा प्रश्न सोध्छु अनि तिन चारजनाले भन्नु सक्नुहुन्छ, जसले पहिला भने पनि हुन्छ। Anybody volunteer? तपाईँलाई सबभन्दा मुख्य लाग्ने कुरालाई समेट्ने एक शब्द मात्रै, वान वर्ड। फ्यामिली, परमेश्वर,
God, God,
परमेश्वर, गड। अरू एनीबडी? हजुर,
समय भन्नु।
समय, समय। I think it's all related. Family needs relationship, that's relationship needs love, होइन? मेरो मेन विषय आज प्रेम, लभ। त्यस कारण फ्यामिली, परमेश्वर, अर्को के भनेको थिएँ, समय, यो सबै समय प्रेमको लागि हो होइन। वास्तवमा यो पहिलो कोरिन्थी 13 अध्यायमा अन्तिममा हामीले पढ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ भने, पहिलो कोरिन्थी 13 प्रेमको अध्याय, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोच्च चाहिँ प्रेम नै हो। अनि विश्वास, प्रेम, आशा यो तिनवटा चाहिँ सधैँ रहने रहेछ। अनि त्यसमा पनि सबभन्दा मुख्य चाहिँ प्रेम। अहिले यसको बारेमा अलिकति हेर्दै गर्छौँ, तैपनि म अहिले तपाईँलाई के भन्न चाहन्छु भनेदेखि वास्तवमा यो प्रेम भन्ने कुरा अचम्मको, हामी त्यसरी गहिरो प्रकारले सोचेका छैन। खास भन्नु पर्यो भने प्रेम भन्ने शब्द आउने बित्तिकै हामी हरेकको एउटा न एउटा दृष्टिकोण, एउटा न एउटा विचार आउँछ, धेरै किसिमको विचार आउँछ। किनभने सेक्युलर संसारिक हिसाबले अथवा हाम्रो जुन प्रकारको ठाउँमा हुर्किराखेको छौँ, शिक्षा पाएका छौँ, जुन पनि जति पनि ज्ञानहरू हासिल गर्छौँ, यो सबैको बिचमा प्रेम भन्ने शब्दको अर्थ फरक फरक मान्छेहरूको फरक फरक किसिमको हुन्छ, होइन? परिभाषा फरक फरक किसिमको हुन्छ। तर खास यो जुन पहिलो कोरिन्थी 13 अध्याय लेखिएको कोरिन्थको मण्डलीलाई, अनि यो पहिलो कोरिन्थी 13 अध्याय प्रेमको अध्याय, होइन? हामी धेरैलाई थाहा छ यो, I think धेरै जस्तोलाई कतिलाई कण्ठ पनि हुन्छ यो, होइन? यति फ्यामिलियर हुन्छ कतिचोटि हामीलाई यो शब्दको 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 त्यसको मतलब पनि भुलिसकेका हुन्छ, होइन? किनभने यस्तो शब्दको मतलब थाहा भयो भने हाम्रो जीवन त धेरै फरक पर्छ, एकदम ठुलो इम्प्याक्ट हो, होइन? अनि धेरै जस्तो पश्चिमी देशहरूमा, हाम्रो उतातिर पनि अलिअलि होला, किनभने उता त्यति मनाउने चलन पनि छैन। विवाहमा चाहिँ उता पनि विवाह चाहिँ हुन्छ, अर्कै अर्कै पदहरू हामी पढ्छौँ, तर पहिलो कोरिन्थी 13 कसै कसैले पढ्छ विवाहमा, होइन? तर धेरै जस्तो एनिभर्सरी, के भन्छ त्यसलाई, एनिभर्सरी इन नेपाली, वार्षिकी, विवाहको उत्सव मनाउने वार्षिकी। मेरो त बिहे पनि कति वर्ष भयो, 26 वर्ष भयो, 25 वर्ष भयो, 25 भइसक्यो, मनाएको छैन होइन। I should, होइन? It's a good thing, है? Lot of people do it, it's not wrong. But anyway, धेरै जस्तो यो चाहिँ त्यो बेलामा पढिन्छ यो पहिलो कोरिन्थी। तर यो लेख्दाखेरि पावलले एमेजिङ यो खण्ड हेर्दाखेरि मैले धेरै अध्ययन यसको बारेमा यी दिनहरूमा गरिरहेको थिएँ। यो म पहिला पनि धेरैचोटि पढिसकेको कुरा हो, तर प्रभुले मलाई अझै कति कुराहरू देखाइराख्नु भएको छ। अनि यो कोरिन्थको मण्डली, अनि मलाई लाग्छ यस्तो राम्रो एउटा पाठ, एउटा शिक्षा प्रेमको बारेमा, परमेश्वरको प्रेम कोरिन्थको मण्डलीलाई पावलले लेख्दैछन्। तर खासमा त्यो यसको इन्टेन्ट, यसको लेखाइको उद्देश्य के थियो भनेर वास्तवमा अध्ययन गर्दा चाहिँ अचम्म लाग्ने रहेछ। किनभनेदेखि कोरिन्थको मण्डलीमा चाहिँ जो चाहिँ पावलद्वारा सुरु भएको त्यो बेलामा अचम्मको कामहरू थुप्रै भएका छन् कोरिन्थको मण्डलीमा। कस्तो कस्तो कुराहरू हामीले त्यहाँ हेर्छौँ। सुरुको मा हेऱ्यो भनेदेखि हामीले पहिलो कोरिन्थीको 2 अध्याय अस्तितिर सिक्दै थियौँ हामीले, जबसम्म पवित्र आत्माले उहाँको वचन सिकाउनुहुन्न हामीले बुझ्न सक्दैनौँ, हामीले देख्न सक्दैनौँ, यो संसारिक ज्ञानभन्दा फरक छ। त्यही कुराहरू हामीले हेरेको थियौँ। अनि कतिचोटि यो वचन जीवित हाम्रो जीवनमा हुनु चाहिँ बाइबल पढेर मात्रै हुँदैन, पवित्र आत्माद्वारा त्यसलाई पावर गर्नुपर्छ। It's amazing, होइन? अनि त्यही कारण कहिलेकाहीँ सेकुलर मान्छेले भुल गर्छ, किनभने बाइबल त मैले पनि पढिसकेँ भनेर, होइन? मैले पढिसकेँ भइसक्यो। अथवा कतिजना मान्छेले म पनि विश्वासी, मुक्ति चाहिन्छ, चर्च जाने, मेरो परिवार पनि, अनि मैले बाइबल पनि पढेँ, तर नेभर लागेको, होइन? किन पवित्र आत्माको ज्योति चाहिन्छ, त्यसको शक्ति चाहिन्छ हामीमा त्यो जीवित बनाउन। त्यो चाहिँ बाइबलको कुरा। एनिवे, कोरिन्थको मण्डलीमा यो पहिलो कोरिन्थी 12 अध्याय पढ्दै गयो भने अनि 13, 14, 12 अध्यायमा चाहिँ वरदान, पवित्र आत्माको वरदानको बारेमा लेखिएको छ, 8-9वटा वरदान। अनि त्यो वरदानको बारेमा लेख्दै गएर यो यहाँ प्रेमको बारेमा लेखिएको छ। अनि त्यो बेलामा वरदान यति धेरै एब्युज भन्छ, मिस के भन्छ होला एब्युजलाई, मिसयुज, एब्युज, गलत प्रकारले प्रयोग गर्ने, होइन? अनि अहिले पनि धेरै त्यस्तो हुन्छ, सधैँ हुन्छ। किनभने हामी कहिलेकाहीँ जुन कुरामा धेरै बढ्नुपर्ने हो नबढेको कारणले, होइन? जुन कुरा हामीले बुझ्नुपर्ने हो नबुझेको कारणले। किनभने यो क्रिस्चियन जीवन भनेकै यो केवल तपाईँको र परमेश्वरको जीवन हो। अनि कतिचोटि हामीले बुझेको छैन, होइन? एक एक व्यक्ति प्रभुको सम्बन्धमा आएर हामी भित्र उहाँको उपस्थिति, उहाँको अनुग्रहको दयाको के भन्छ त्यसलाई, उपहार के भरिन्छ, त्यो भरपुरी जीवन, होइन? प्रभुको आत्माले दिएको जीवन, त्यो ज्योतिको जीवन, त्यो आनन्दको जीवन, त्यो एकदम छुटकाराको जीवन, त्यो एकदमै प्रोत्साहित जीवन, प्रफुल्लित जीवन। किनभनेदेखि येशू प्रभुले भन्नुहुन्छ नि सामरी स्त्रीलाई, मैले दिएको पानी जसले पिउँछ उसको मात्रै तिर्खा मेट्दैन, तर उसमा चाहिँ पानीको मूल फुटेर आउँछ अनि अरूले पनि तिर्खा मेटाउँछ। त्यो जीवन, होइन? धेरैचोटि त्यसैले कोरिन्थको मण्डलीमा यो परमेश्वर के भन्छ पवित्र आत्माको वरदानको एब्युज, त्यसको गलत प्रकारले प्रयोग भइराखेको विभिन्न किसिमको, जस्तो उदाहरणको लागि चाहिँ अब अहिले यहाँ पनि कहिले कहिले भनिने देखिन्छ, होइन? मैले कहिले काहीँ सुनेको छु, ए म त अभिषेक बनाउन सक्छु, म चाहिँ प्रचार गर्न सक्छु, म चाहिँ शिक्षा दिन सक्छु, म चाहिँ यस्तो सिपालु छु, उस्तो सिपालु। धेरै मान्छेहरूले त्यस्तो विचार गरिरहेको हुन्छ होइन। म चाहिँ पास्टरको वरदान, सबैले गुरुबा हुन्छ नि पास्टरलाई होइन, मेजी सबैले गुरुबा, गुरुबा सबैलाई हुनु मन लाग्छ होइन। मलाई एकदम गाह्रो भयो यो 2-3 वर्ष अगाडि म नेपालमा पहिलोचोटि जाँदा, पहिला म हुँदाखेरि गुरुबा भन्ने चलन धेरै थिएन, कसैको विरोध गरे होइन, खालि मेरो रमाइलो कुरा गरे। I actually preach about that. त्यहाँ गएर अनि गुरुबा भन्न छोडिदियो अलिअलि। एनिवे, वास्तवमा हामी गुरुबा होइन, रेस्पेक्ट गर्नुपर्छ पास्टरलाई होइन, एकदम बुढो कपाल फुलेर गुरुबा भए ठिकै छ, तर आफ्नै आमा बाउले पनि छोरालाई पास्टरलाई गुरुबा भन्ने क्या कस्तो अचम्म होइन। त्यस्तो पनि सुरु हुन्छ कहिलेकाहीँ, होसियारी भएन भने होइन। त्यसले आज हामी यो 2017 को के भन्छ सुरुवातलाई त सङ्घार भन्दैन नि, सङ्घार भन्छ बिहानी, यो बिहानीमा होइन भर्खर सुरु गर्दैछौँ नि, त्यो सुरुवातमा हामीमा परमेश्वरले यस्तो एउटा ज्योति ल्याउन् कि हाम्रो यो आउने जीवनमा परमेश्वरको इम्प्याक्टमा के भन्छ, एउटा प्रभाव, एउटा परिवर्तन, एउटा बदलाव आउन सकोस्, हामी प्रभुको लागि प्रयोग हुन सकोस्। हाम्रो सबैको समस्या छ, जागिर चाहिन्छ, रोग लाग्छ कहिलेकाहीँ, के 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 थुप्रै पैसा चाहिन्छ, हाम्रो यहाँ छोरीहरूलाई पढाइ चाहिन्छ, ठुल्ठुलो जागिर चाहिन्छ, यो सबै कुरो छ होइन, पेपर चाहिन्छ। तर त्यो सबैको बिचमा परमेश्वरको चाहिँ के छ योजना मेरो जीवनमा? I think that's very very important. अनि त्यो कुरो हुन सकोस्। त्यसैले यहाँनिर यो मण्डलीलाई चाहिँ यसको उद्देश्य चाहिँ उनीहरूलाई पावलले एउटा शिक्षा दिएछ। मुख्य चाहिँ कुरा के हो, यो वरदानहरूभन्दा पनि मुख्य चाहिँ कुरा के हो? त्यस कारणले त्यो कुरो चाहिँ हामीले यहाँ सिक्छौँ। सरसर्ती तपाईँलाई म पढ्न चाहन्छु तिनवटा, मैले अस्ति यसलाई खासमा यो आउटलाइन गऱ्यो भने तिनवटा कुरा, यसमा तिनवटा आउटलाइन धेरै जस्तोले लेखेको छ। एउटा चाहिँ अङ्ग्रेजीमा भन्यो भनेदेखि चाहिँ भ्यालु, भर्च्यु, भिक्टरी भने चाहिँ मूल्य, गुण अनि विजय होइन। त्यसैले प्रेमको मूल्य 1 देखि 3 सम्म, 4 देखि 7 सम्म चाहिँ प्रेमको गुण, सद्गुण भनौँ, अनि 8 देखि 13 सम्म चाहिँ प्रेमको विजय होइन। त्यो कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। अनि अलिकति मलाई सम्झाउन मन लाग्छ यो 13 अध्याय पढ्न सुरु गर्नुभन्दा अगाडि जुन व्यक्तिद्वारा परमेश्वरले यो एकदमै गहिरो वचन हाम्रो लागि लेख्नुभयो, उसको जीवन अलिकति हेऱ्यो भनेदेखि पावल उसले अर्को अर्को ठाउँमा के भन्दछ, कोरिन्थीमै होला, येशूको प्रेमले बाध्य गराउँछ होइन, मलाई येशूको प्रेमले बाध्य गराउँछ, constrained by the love of God होइन, बाध्य गराउँछ त्यो खालको प्रेम। अनि मलाई जहिले पनि यो पावल सम्झिँदाखेरि मलाई एउटा पिक्चर याद आउँछ। मलाई जहिले पनि यो तपाईँले प्रेरितको पुस्तकमा पढ्नु भएको होला, एक्चुअली प्रेरित पढ्न सक्नुहुन्छ, सर्व धेरै समय लाग्दैन होला, पुरा सुरुदेखि अन्तिमसम्म। र पावलको जीवन अचम्म प्रकारको त्यहाँ तपाईँ देख्नुहुन्छ, अचम्म प्रकारको देख्नुहुन्छ। पावल कसरी परमेश्वरमा परिवर्तन हुन्छ अनि त्यसपछि उसको जीवनमा परमेश्वरको काम अनि कस्तो दुःख उसले पाउँछ, अनि सायद उसले पाएको कोर्रा खान्छ उसले होइन, जहाजको त्यो घटनामा पर्छ, सिप के भन्छ त्यसलाई, अनि धेरै किसिम झ्यालखानमा कति पर्छ, पिटाइ कति खान्छ, साङ्लोमा झुन्ड्याएर कति पर्छ। तर त्यो सबै समयमा पावलले भन्छ, प्रभुमा सधैँ आनन्द गर, म चाहिँ अवर्णनीय आनन्दले भरिएको छु। अनि उसले एउटा त्यहाँ यहुदीहरूले बाँधेर उसलाई लग्दै गरेको मार्नलाई है, 18, 19, 20 अध्यायतिर होला प्रेरित, तपाईँले पढ्न सक्नुहुन्छ कहाँनिर लाँदै गरेको। अनि त्यो अनि पावलले के भन्छ, अब लाँदै गरिसक्यो, मान्छेहरू जम्मै हुल पछाडि लागेको छ, एकदम भिड छ। अनि उसले विचार गर्छ, एकछिन भए पनि म यिनीहरूलाई एउटा कमसे कुरा भनौँ। अनि भन्छ एकैछिन है, एकछिन, जस्ट 1 मिनट। उसले त्यो मतलब गर्दैन, मलाई मार्दैछ, कमसेकम तपाईँले हेर्नुहोस् मैले केही गल्ती गरेको छैन, कसैको विरोध त गरेको होइन। उसले त्यो आफ्नो डिफेन्स केही पनि गर्दैन, तर उसले भन्छ एकछिन मलाई दिनुहोस् न, एकै मिनट दिनुहोस् भने फर्किन्छ र भन्छ अझै तपाईँहरूलाई देर भएको छैन, पश्चाताप गर्नुहोस्, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्।